हेलो गाइजहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ। धेरै पछि हजुरहरूमा आज एउटा सानो भिडियो लिएर आउँदैछु। आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी एउटा सानो यहाँ कोरियाको 충청북도 एरियाको एउटा भ्यू टावर हेर्न जाँदैछौँ। के कस्तो छ अब भिडियो हेर्दै गर्नु होला है त। ल
हामी घुम्न हिँडिरहेछौँ। गाइजहरू पछि हुनुहुन्छ है।
कहाँ जाने हो हामी?
वा दामी ठाउँ यार, दामी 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 हो यार यो त होइन केटा।
यतातिर नि गर्छ।
हामी अब सुरुङ मार्ग प्रवेश गर्दैछौँ गाइजहरू, तपाईँहरू अब ध्यान दिएर हेर्नुहोला। ए कोरियाको सुरुङ मार्ग छ। ए कति छन् कति छन् विकास गर्यो दक्षिण कोरियाले पनि, आफ्नो देश समृद्धि बनायो, समृद्ध बनायो। हाम्रो देशको चोर नेताहरू अब केही गर्दैनन्, खालि नदी नाला बेच्छन् अनि घुस खान्छन्, सत्तामा कसरी पुग्ने हो भन्छन्, अरू केही पनि छैन। जनतालाई शास्ति दिन्छन्, जनतालाई केही गर्दैनन्। यस्तै ल हेर्नु है, देख्नुभयो यस्तो प्रचण्ड सेरे अनि देउबा कहाँको दुला बसेका छन्, यिनीहरूले हेर्दैनन् क्या बाहिरको पनि। ल हेर्नु है, विकास भनेको यस्तो हुन्छ भन्नुपर्छ।
ल अब हामी चाहिँ माल्तिजे 전망대 आइपुग्यौँ। यो चाहिँ कोरियाको नेचुरल भ्यू। यो चाहिँ माल्थिचो जाँदाखेरिको सुङ्ग्रीसानको फेदमाको झरना हो है। यति ठुलो रुख त मैले पहिले देखेकै थिएन कोरियामा, लास्टै ठुलो छ त। कोरियाको मखमली फुल। यो चाहिँ माल्थिचे सानको फुल है, अझै फुले छैन, मजाले पछि फुल्छ। यो गुर्दौले फुल हो क्या हुन्छन्। यो चाहिँ टोयलेट, टोयलेट चाहिँ यस्तो दामी बनाएको। छनमाङदे कोबुराङ्गिल खप्पे। टावर चढ्ने बाटो है, पुरा यहाँ गुन्द्री ओछाइरहेको छ। यो छङमान्दे। यो चाहिँ माल्ती छङमान्दे है, कोरियाको माल्ती छङमान्दे एकदमै राम्रो छ। एकचोटि मौका मिल्यो भने आउनु होला। यहाँ चाहिँ नेपालको जस्तो बाटो छ, यो उकालो घुम्तीहरू सरर मिलेको। हामी आउने बेला यही बाटो आएको हो। आजको भ्लगमा आउँदैछ है। ल
आजको डेस्टिनेसन प्लेस चाहिँ हो होइन, माल्तिजे।
नाइस नाइस। यता
तलको चाहिँ भ्यू चाहिँ एकदम खतरा छ, नेपालको सिन्धुलीको बाटो जस्तै।
सिन्धुली गाडी, let's go गाडी,
त्यस्तै अन्त मामा है सिन्धुलीको।
सिन्धुली गाडी, let's go गाडी, क्या
दामी छ त।
बाँकी चाहिँ कोरियाको नेचुरल भ्यू, यो चाहिँ जङ्गल। हावा चाहिँ कस्तो आउँछ।
असार 15 स्टार्ट भयो क्या है, यहाँबाट सुरु हुन्छ असार 15 चाहिँ यहाँको। यो चाहिँ धान रोप्ने बेलाको क्या है, पुरा यो असार 15को
वा कोरियाको धान रोपाइको फोटो।
पुरा यहाँ चाहिँ फेरि पुरा केटाहरूले रोप्दो रहेछ नि फेरि। नेपालतिर त खेततिर पुरा रोप्ने हिलो सिलो खेल्ने हुन्छ, यहाँ त केटा केटा खेल्दो रहेछ फेरि है। रोप्नु पनि केटाहरूले रोप्ने, त्यो चाहिँ पाकेपछि
बुढी आमाहरूले काट्ने।
यो के भन्छ त्यो भित्राउने बेलाको समय होला यो होइन। त्यो किरा फट्याङ्ग्रा उसाल्ने बेलाको होला यो।
किरा फट्याङ्ग्रा भगाउन थाल्यो के खेतमा?
यहाँ पुरा पहिला पहिला यस्तो थियो कि होइन, पहिला मेसिनहरू युज नगर्ने बेला नेपालको जस्तै धान ठटाउने, यो चाहिँ ठटाएर उसाल्ने।
यो चाहिँ पहिले खै
परम्परागत।
धान बोकाइ।
हो।
आजको नयाँ ट्राई।
ए त्यो मुठो दाहिने हातले ठोकाउनु, देब्रे हातले ठोकायो भने त्यस आउँदैन।
के हुन्न के चाहिँ यहाँ।
त्यो पानी त नढुकाउनु।
हामी चाहिँ दिनभरि घुमेर साँझ फर्किने बेला यसो नास्ता पानी खाएर फर्क्यौँ। अनि आउँदा आउँदै रात परेर मैले भिडियो इन्डिङ गर्न पाएन। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गरी मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है त। ल अब फेरि अर्को भिडियोमा भेटौँला। सबैजना आफ्नो ख्याल गर्नुहोला। Bye bye.